जय मसिह सबैजनालाई। आज म तपाईँहरूको बिचमा मेरो जीवन गवाहीलाई राख्न चाहेको छु। आजभन्दा 10-11 वर्ष अगाडि मैले प्रभुलाई नचिन्दाखेरि यतिसम्म फटा भएर, यतिसम्म संसारमा नसापानी र कुलतमा बिग्रिएर हिँडेको थियो कि म एक दिन लगभग 11 सेर 11 बोतल रक्सीलाई खाएर अनि रातभरि नाचगान गर्दै गर्दाखेरि धेरै रक्सीहरू खाएर खाएर अनि हिँड्दै गर्दाखेरि म त्यो दिन झन्डै मरिसकेको मान्छे, किनभने म 15 घन्टासम्म बेहोस भएर मेरो बाजे चाहिँ मेरो गाउँमा हिँड्नु भएछ, मेरो नातिलाई कसले मार्यो, किनभने म 15 घन्टासम्म बेहोसमा थियो। बिहानको झिसमिसे उज्यालो अर्थात् 4 बजेदेखि लडेर मेरो कपालहरू लामो थियो अनि सबै कपालमा मेरो ब्लडै ब्लड, पुरै शरीर ब्लडले भरिएको थियो अनि रगतहरू सुकिरहेको रहेछ, मलाई त थाहा नै थिएन। अनि त्यति भएर अनि एउटा त्यो मलको रासभित्र चाहिँ म छिरिराखेको रहेछ अनि त्यहाँ छिरेर म लगभग दिउँसो चिसो भएर सकिसकेँ जस्तो लाग्दै थियो अरे। अनि मरेको लास जस्तै अनि मेरो घर परिवारले चाहिँ सबैजनाले उठाएर लिएर आउनुभएछ अनि घरभित्र राखेर चाहिँ सबैजना रुँदै हुनुहुँदो रहेछ, कोही कपाल सुमसुमाउने, कोही रुइराखेको हुनुहुँदो रहेछ। अनि मेरो बाजे चाहिँ गाउँमा कसले मेरो नातिलाई मार्यो भनेर खोजी गर्नको लागि जानुभएको रहेछ, किनभने म बेलुका 8 बजेसम्म मैले होसमा आएको थिएन, 15 घन्टासम्म म बेहोस भएको थियो। अनि म जस्याङ्ग बिउजिसकेपछि मलाई अचम्म लाग्यो, किनभने म उज्यालो हुने बेलामा बेहोस भएको थियो तर थाहा नै नपाइकन डाइरेक्ट बेलुका भयो अनि मेरो ब्लडहरू सबै मेरो शरीरभरि थियो। अनि त्यो समयमा मेरो परिवारले सबैले मलाई मर्छन् भनेको थियो, किनभने त्यो समयमा मैले धेरै गाँजाहरू खान्थ्यो, धेरै नै चुरोट बेडी रक्सीहरू खाएर म एकदमै पागल जस्तो भएर हिँड्दथ्यो। सङ्गतको कारणले दुःख पाएँ, कहिले कहिले नसापानी जाँड रक्सी खाएको कारणले, कहिले अर्काको घरको बाहिर पेटीमा सुतेर हिँड्ने, कहिले रोडमा सुतेर हिँड्ने, कहिले खोलामा सुतेर हिँड्ने, कहिले बारीमा सुतेर हिँड्ने, कहिले गाडीमा सुतेर हिँड्ने, कहिले घर छोडेर म टाढा गएर बजारमा गएर गल्ली गल्लीमा सुतेर हिँड्ने, कहिले हेमपाइपभित्र ठुल्ठुलो ढलको हेमपाइप हुन्छ नि, हो त्यो खालको हेमपाइपभित्र सुतेर हिँड्ने। अनि धेरैवटा दिनहरू मैले यस्तो दुःख पायो आफ्नै कारणले पनि, संसारमा बिग्रिएर हिँडेको कारणले, नसापानी गरेको कारणले गर्दाखेरि। अनि गाउँले सबै मान्छेले मलाई यस्तोसम्म गिल्ला गर्थ्यो, यस्तोसम्म खेदो गर्थ्यो, किनभने मान्छेहरूले मलाई समाजले यो भन्थ्यो कि त त जन्मिएको भन्दा पनि यति आमाकै गर्भमा कुहिएर मरेको थियो भने राम्रो हुन्थ्यो भनेर, किनभने म एकदमै फटा भएर मेरो परिवार यतिसम्म दुःख अवस्थामा थियो कि मैले मेरो परिवारलाई सबैभन्दा धेरै यो संसारमा रुवाउने भनेको मैले नै होला सायद, किनभने मैले यतिसम्म मेरो परिवारलाई रुवाएर म हिँडेको थिएँ कि मेरो मम्मीले मलाई खोज्दै गर्दाखेरि मेरो छोरा घरमा आओस् भनेर मम्मी रुँदै रुँदै आउनुहुन्थ्यो गाउँमा खोज्दै, तर मेरो घर परिवार बरु मरोस्, मलाई फ्री हुन्छ, म फ्री भएर हिँड्न पाउँछु, म आफ्नै तरिकाले जीवन जिउन पाउँछु भनेर मेरो बुवा आमा सबैजना मरोस् भन्ने मेरो चाहना थियो। अनि मेरो मम्मी रुँदै रुँदै कहिले पुलिस रिपोर्ट गर्ने, कहिले रेडियो एफएमतिर न्युजहरू छापेर खोज्ने गर्नुहुन्थ्यो मलाई, तर मलाई घरको मतलब हुँदैन थियो। मेरो बाबा विदेश जानुभएको थियो त्यो समयमा। अनि मेरो बाबा 3 वर्ष विदेश बस्दाखेरि कुनै पनि दिन मैले बुवा तपाईँलाई कस्तो छ भनेर मैले सोधेन, किनभने मेरो परिवार सबैजना मरोस् भन्ने मलाई चाहना हुन्थ्यो, किनभने म यस्तो नसापानी गर्ने, गाँजा खाएर बौला भएर हिँड्ने गर्दथ्यो। अनि त्यो समयमा म घरबाट बाहिर निस्केर सानै उमेरमा भागेँ अनि घरबाट बाहिर निस्केँ, मैले धेरै दुःखहरू पायो, तर दुःखहरू पाए तापनि मेरो कहिले होसहरू खुलेन मेरो प्रिय, अनि कहिले होसहरू खुलेन। अनि एक दिन म झन्डै मऱ्यो गाडी, त्यसरी नै बाढी पहिरोको कारणले गर्दाखेरि म अलिकतिले आफ्नो ज्यानलाई बचाउन सफल भएँ। अनि त्यो दिनबाट म फर्किएर मेरो घरभन्दा पनि मेरो गाउँमा गएर बस्न थाल्यो। अनि त्यतिखेर पनि गाँजाहरू एकदमै धेरै मात्रामा खाने, अनि अहिलेसम्म खाएको थियो भने म सायद जिउँदो रहँदैन थियो, किनभने मसँगै गाँजा रक्सी खाने मान्छेहरू धेरैजना मरिसकेको छ। अनि यतिसम्म गाँजा रक्सीहरू खाएर बिग्रेर हिँडेको जीवन थियो म। अनि यतिसम्म पागल भएर, यतिसम्म दुःख पाएर कि अहिलेसम्म मैले त्यो विगत दिनको खाएको कुराहरू हिजो अस्तिको दिनसम्म मैले तिरिरहेको थियो। अनि त्यो कारणले गर्दाखेरि म एकदमै संसारमा फटा भएर हिँडेको थिएँ। मान्छेले समाजको नजरमा हेर्दाखेरि मेरो मम्मी जहिले पनि मलाई रुँदै खोज्नुहुन्थ्यो, मेरो गाउँमा गएर खोज्नुहुन्थ्यो मेरो छोरा कहाँ छ भनेर, किनभने मेरो भाइ बहिनीहरू सानो थियो, मेरो भाइ बहिनीहरू सानो सानो हुनुहुन्थ्यो। अनि पानी लिन जानु पर्यो भने पनि आधी घन्टा 1 घन्टाको बाटो जानु पर्थ्यो। अनि मेरो भाइ बहिनीहरू पढ्थ्यो स्कुलमा, खाना बनाएर दिने मान्छे कोही पनि थिएन। अनि पानी लिनु जानु पर्यो भने पनि यता नानी रुन्छ कि भन्ने डर, किनभने भाइ बहिनीहरू सानो सानो थियो, मेरो बाबा विदेशमा हुनुहुन्थ्यो त्यो समयमा। अनि यतिसम्म मैले मेरो परिवारलाई दुःख दिएर हिँड्यो कि मैले संसारको नसामा हिँड्दै गर्दाखेरि, संसारको नसा सङ्गतमा हिँड्दै गर्दाखेरि मैले मेरो मम्मीलाई सबैभन्दा धेरै यो संसारमा रुवाउने भनेको मैले होला सायद। अनि यतिसम्म मैले मेरो परिवारलाई दुःख दिएर हिँड्यो। अनि त्यसरी हिँड्दै गर्दाखेरि पछिबाट गएर मैले गाडी लाइन छोड्यो। अनि गाडी लाइन छोडिसकेपछि मैले प्रभुको विषयमा सुन्यो। अनि प्रभुको विषयमा सुनेपछि मलाई एउटा विश्वास जाग्यो। अनि जसै म एउटा कामको सिलसिलामा इन्डियाको गुजरात भन्ने ठाउँमा गएको थिएँ। अनि त्यो समयमा बाइबल पढ्यो। बाइबल पढेर बुझिसकेपछि मैले प्रभुलाई विश्वास गर्ने निर्णय गरेँ। अनि जसै मैले प्रभुलाई विश्वास गर्यो, त्यो दिन विश्वास गर्दै गर्दाखेरि मैले एउटै कुरा प्रभुसँग प्रतिज्ञा गरेको थिएँ, मैले यो संसारमा नसा पानीहरू छोड्नको लागि धेरै कोसिस गरिसकेँ प्रभु, यदि तपाईँले मलाई सहायता गर्नुहुन्छ भने म छोड्न तयार छु, नत्र मैले संसारको कोसिसमा मैले धेरैपल्ट छोडेँ तर सकिनँ भनेर म प्रभुसँग प्रतिज्ञा गरेँ। अनि मैले जसै प्रार्थना गर्नु थालेँ, मैले बिस्तारै गाँजाहरू छोड्नु थाल्यो, चुरोटहरू छोड्नु थाल्यो, संसारको सबै नसाहरूलाई बिस्तारै त्याग्नु थाल्यो। अनि जसै म मेरो घरमा फर्किएर आएँ, अनि मेरो परिवार पछिबाट यतिसम्म दुःख पाएको थियो कि लगभग 11 वर्ष 12 वर्ष अगाडि चाहिँ मेरो परिवार ठिकै थियो। दुःख पाए पनि है, धेरै दुःख त पाएको थियो, किनभने मेरो परिवारमा हप्ताको एक छाक मासु खान सक्ने अवस्था थिएन। अनि त्यो समयमा हामीले महिनामा एकपल्ट, त्यो पनि बोसो बोसो किनेर ल्याउनुहुन्थ्यो मम्मीले, किनभने बोसो चाहिँ त्यतिखेर 40 रुपियाँ 50 रुपियाँमा आउँथ्यो, मासु चाहिँ अलिक महँगो थियो त्यतिखेर। अनि त्यो भएर हामीले बोसोहरू खाएर चित्त बुझाउँथ्यो अनि त्यसो गर्थ्यो घर बस्दाखेरि। तर निस्केर हिँडिसकेपछि त त्यो कुराहरू भएन मेरो जीवनमा, तर धेरै कुराहरू परिवर्तन भएर गयो। तर मेरो परिवारमा यतिसम्म बिरामीहरू हुनुहुन्थ्यो कि मेरो पछिबाट गएर मेरो बोजू 6 वर्षसम्म प्यारालाइज हुनुभयो। एउटै ओछ्यानमा गुमुत सोर्ने, खाना खुवाउने, अनि हातहरू सुनेर ठुल्ठुलो मोटो मोटो हुने, हातहरू सुनिएर उठ्नै नसक्ने, प्यारालाइज भएर अब सबैले मर्छ भनेर अन्तिम अवस्था आशा मारिसकेको थियो। अनि 6 वर्षसम्म मेरो बोजू प्यारालाइज हुनुभयो, ओछ्यानमै उठाउने सुताउने गर्नु पर्थ्यो। अनि पछि गएर मेरो मम्मीलाई पनि अन्धकारको शक्तिले यति साह्रो यति नमज्जाले पक्रियो कि मेरो मम्मी 1 वर्षसम्म पागल हुनुभयो। अनि धेरैवटा मन्दिरमा गयौँ, पूजापाठ गऱ्यौँ, धेरैवटा बलिदानको कुराहरू गर्दै गऱ्यौँ, कहिले पनि ठिक हुन सकेन। कहिले वैद्यकोमा जाने, कहिले हात हेराउनु जाने, कहिले झाँक्री धामी विभिन्न कुराहरू गर्यो, तर मेरो मम्मीलाई कसैले पनि ठिक पार्नु सकेन। अनि त्यो अवस्थामा मैले प्रभुलाई चिनेकै थिइनँ त्यतिखेर। अनि त्यतिखेर मेरो बाबाआमा मरे पनि मलाई त मतलब हुँदैन थियो त्यो बेलामा त, किनभने म मेरो परिवारको वास्तै नगरिकन हिँडेको मान्छे थियो त्यो समयमा। तर यतिसम्म दुःख पाएको थियो मेरो परिवारले, यतिसम्म पीडालाई भोगेर हिँडिरहेको थियो। अनि पछिबाट गएर जब मैले प्रभुलाई चिनेर इन्डियाबाट आयो, अनि इन्डियाबाट आइसकेपछि मेरो बाजे बोजूले विश्वास गर्नुभयो। अनि मेरो बोजू बिस्तारै हामीले प्रार्थना गर्न थाल्यौँ, प्रार्थना गऱ्यौँ, परमेश्वरले मेरो घर परिवारभित्रबाट शक्तिशाली कामको सुरुवात गर्नुभयो। जसै प्रार्थना गऱ्यौँ अनि मेरो बोजूको हातहरू बिस्तारै चल्नु थाल्यो, बिस्तारै उठ्नुभयो अनि हिँड्न थाल्नुभयो। उहाँको बोलीहरू ठेगानमा आउनु थाल्यो, आफै खाना खाने, आफै बाहिर जाने, भित्र आउने सबै कुराहरू हुँदै गर्दाखेरि अहिले आफै चर्च जाने, आउने, खाना बनाउने, खाने सबै गर्नुहुन्छ मेरो बोजूले। तर कुनै पनि कुराले ठिक हुँदैन भनेर छोडेको थियो, किनभने एउटा मन्दिरमा चाहिँ सुनको छाता चाहिँ नि त्यहाँ चढायो भने चाहिँ ठिक हुन्छ भनेर भनेको थियो, नत्र ठिक हुँदैन भनेर त्यहाँनिर मन्दिरबाट निकालेको थियो। तर मेरो बोजूलाई कुनै पनि सुनको छाता केही पनि चढाउनु परेन, मेरो प्रभुलाई एउटा हृदय चढाउनु पर्यो। अनि परमेश्वरले मेरो बोजूलाई निको पार्नुभयो। म परमेश्वरप्रति निकै धन्यवादी छु। र मेरो मम्मी पागल हुनुहुन्थ्यो 1 वर्षसम्म, कहिले रोडमै सुतेर हिँड्ने, कहिले के बोल्ने, कहिले के, केही पनि अत्तोपत्तो हुँदैन थियो। पागलको जस्तो घरि के पूजा गर जस्तो गर्ने, घरि के भन्ने, घरि मलाई आएर पूजा गर भनेर विभिन्न कुराहरू भन्नुहुन्थ्यो, किनभने उहाँ पागल हुनुभएको थियो। तर 1 वर्ष पछाडि जसै हामीले बिस्तारै प्रभुमा मैले प्रार्थना गऱ्यो, प्रार्थना गऱ्यो, अनि पछिबाट हामीले ग्रहण गऱ्यौँ मम्मीलाई। अनि मम्मीलाई ग्रहण गरिसकेपछि मेरो मम्मी अहिले टोटली रूपमा चङ्गाई हुनुभएको छ, निको हुनुभएको छ। अहिले मेरो मम्मी घर परिवार, मेरो भाइ बहिनी अनि बाजे बोजूसँगै मिलेर अहिले घर परिवार धानेर बस्नु भएको छ। अनि मेरो परिवारमा यस्तोसम्मको दुःख थियो, तर मेरो परमेश्वरले मेरो परिवारलाई बिस्तारै उठाउनु भयो, मेरो परिवारलाई चङ्गाई गर्नुभयो, मेरो परिवारलाई निको पार्नुभयो। मेरो बुवा त्यो समयमा यतिसम्म नसापानी गर्नुहुन्थ्यो, किनभने मम्मी पागल भएको अनि बोजू प्यारालाइज भएको अनि म बिग्रिएर हिँडेको, त्यो कारणले गर्दाखेरि मेरो बुवाले यतिसम्म नसापानी गरेर हिँड्नुहुन्थ्यो। एक दिन मेरो बाबा लगभग 650देखि 700 मिटर माथिबाट चाहिँ लड्नुभयो। अनि लड्दै गर्दाखेरि चाहिँ उहाँको विभिन्न शरीरको पार्ट पूर्जाहरू नै धेरै नै अहिले गाह्रो कामहरू गर्नु पनि हुँदैन, किनभने उहाँ मर्थ्यो होला सायद त्यो समयमा, तर परमेश्वरले बचाउनु भयो, किनभने एउटा भिर जस्तै थियो। अनि त्यहाँबाट लडेर पनि मेरो बुवा बाँच्नुभयो। तर पछि गएर हामीले परमेश्वरले ठुलो मिराकल गर्नुभयो मेरो बुवाको जीवनमा पनि है। सबैजनाले विश्वास गरिसक्नुभयो, तर बुवाले चाहिँ प्रभुलाई चिन्न मान्नु भएन। अनि त्यो समयमा मैले अलिकति मूर्ख बुद्धि पनि लगायो, किनभने प्रभुमा नआउने एकदम कठोर भएर विरोध गर्ने काम गर्नुभयो पछिको समयमा। अनि त्यो समयमा मैले विश्वास गरिसकेपछि पनि बुवाले चाहिँ जाँड रक्सी छोड्नु भएको थिएन है। जहिले घरमा अब पहिले चाहिँ निको नभएर तनावले जाँड रक्सी खानुहुन्थ्यो भने पछि चाहिँ हाम्रो परिवारले प्रभुलाई चिन्यो, विश्वास गर्यो। त्यो कारणले गर्दा धेरै नसापानी गर्न थाल्नुभयो। अनि त्यो समयमा गाउँमा मलाई यतिसम्म खेदो सतावटको कुराहरू हुन थाल्यो। म नयाँ नयाँ थियो, तर पनि गाउँमा मान्छेहरूले मेरो यतिसम्म खेदो गर्नु थाल्यो। केही व्यक्तिहरूले चाहिँ यसले क्रिस्चियन धर्म लिएर यो मान्छे सुध्रिएर हिँड्नु थालेछ भनेर मान्छेले भन्दथ्यो भने, अनि मेरो परिवार घरभित्रबाट चाहिँ कहिले आफन्तको घरमा टेक्नै नदिने, बाटो हिँड्नै नदिने, पानी खानै नदिने, टेक्नै छेउमै जानु नदिने त्यस्तो गर्दथ्यो। अनि एक दिन त मलाई घरबाट निकाल्नको लागि यतिसम्म रणनीति भयो कि मेरो ठुलो बाबा विभिन्न मेरो आफन्तजनहरू मिलेर मेरो घरबाट मलाई अब निकाल्ने भनेर अनि मलाई निकाल्नको लागि घरबाट निकाल्नको लागि कोसिस गर्यो। अनि म धेरै रुएछ त्यो बेलामा चाहिँ। अनि मलाई घरबाट निकाल्नको लागि तयारी हुँदै थियो। अनि धेरै झगडा पर्यो, निकै नै लफडा हुँदै थियो। त्यो समयमा मैले सहेर हिँड्यो। अनि मैले एउटै कुरा, मैले मेरो परिवारलाई मैले माया गर्नु थालेको थियो। प्रभुलाई नचिन्दाखेरि मरोस् भन्ने चाहन्थ्यो, तर प्रभुलाई चिनिसकेपछि मेरो परिवार बहुमूल्य रहेछ भन्ने कुरा मैले बुझ्यो। अनि त्यसपछिबाट मैले मेरो परिवार बचाउनै पर्छ अनि मात्रै सेवकाई गर्छु भनेर प्रभुसँग एउटा प्रार्थना थियो। अनि मैले प्रभुसँग एउटा रुँदै प्रभुसँग यतिसम्म प्रार्थना गरेँ कि प्रभु, मेरो बुवालाई मैले सम्झाउन बुझाउन सकिनँ, अब तपाईँले नै बुझाउनुहोस् भनिकन मैले जसै प्रार्थना गर्नु थाल्यो। अनि केही गर्दा पनि भएन। अनि अन्तिममा मैले एउटा बिरामी, एउटा समस्यालाई मागो मेरो बुवाको जीवनमा। अनि प्रभु, यस्तो प्रकारको एउटा काम गर्नुहोस् तपाईँले, जबसम्म तपाईँमा आउनुहुन्न मेरो बुवा तबसम्म ठिक नहोस् भनेर। अनि मेरो बुवा यतिसम्म बिरामी हुनुभयो कि लगभग लगभग उहाँ 15-16 दिनसम्म चाहिँ ओछ्यानमा सुतेको सुतै हुनुभयो। अनि उहाँ ज्वरो आएर खाना पनि नखाने, पानी पनि नखाने। अनि मेरो बुवा मर्छ भनेर अब मान्छेहरूले कहिले के लिएर आउने भेट्न, कोही के लिएर आउने भेट्न, अनि सबैजना आफन्तहरू भेट्नु आउनु थाल्यो। अनि मैले मेरो बुवालाई एउटै कुरा भनेको थिएँ, यदि तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो भने तपाईँ अहिले निको हुन्छ भनेर। अनि मेरो बुवाहरूले, मेरो समाजले मलाई यतिसम्म घृणा गरेको थियो कि कसैले पनि मेरो परिवारले यो भन्नु सकेन, मेरो बुवाले यो भन्न सक्नु भएन कि छोरा म विश्वास गर्छु, मलाई प्रार्थना गर्दै भन्न सक्नु भएन, किनभने उहाँले मेरो धेरै बेइज्जत गर्नुभएको थियो, मलाई घरबाट निकाल्नको लागि धेरैवटा रणनीतिहरू रच्नु भएको थियो, तर केही गर्दा पनि सक्नु भएन। अनि अन्तिममा मेरो दिदीको छोरालाई म ग्रहण गर्छु भनेर उहाँले बोल्नुभयो। अनि म एकदमै खुसी भयो, किनभने मैले चाहिँ प्रार्थना गरिरहेको थिएँ, मलाई थाहा थियो जबसम्म प्रभुमा आउनुहुन्न तबसम्म ठिक हुँदैन भनेर। अनि जसै हामीले प्रार्थना गऱ्यौँ, प्रार्थना गरेको 15 मिनटमा मेरो बुवा उठेर मान्छेले मर्छ भनेर भेट्नु आउनु थालेको थियो। हेर्नुहोस् है, अन्तिम अवस्था भएर प्रार्थना गरेको केही समयभित्रै उहाँ उठेर अनि उता यता गरेर काम गर्न थाल्नुभयो। सबैजना मान्छेहरू आश्चर्यचकित भयो। धेरैजना मान्छेले एकदमै प्रभुप्रतिको विश्वास गर्यो, ग्रहण त गरेन तर एउटा विश्वास चाहिँ गर्यो कि साँच्चै नै येशू चाहिँ जीवितै हुनुहुन्छ कि के हो भनेर। धेरै मान्छेले एउटा परमेश्वरको महिमालाई देख्नुभयो, किनभने त्योभन्दा अगाडि पनि मेरो मम्मी ठिक हुनुभयो, मेरो बोजू ठिक हुनुभयो, त्यसो त धेरैवटा कामहरू देख्नु भएको थियो। अनि पछिबाट मैले सुसमाचार सुनाउँदा पनि धेरैवटा परिवारले मेरो गाउँ समाजमा सुसमाचारहरू एकदमै मन लगाएर सुन्नुहुन्थ्यो, किनभने त्यो एउटा अचम्मको काम देखेको कारणले गर्दाखेरि। यो कुराहरू त मैले सेवकाई गर्नुभन्दा अगाडिको दुःख अनि समस्या भोगेँ आफ्नै कारणले गर्दाखेरि, सङ्गतको कारणले। तर प्रभु येशूलाई चिनिसकेपछि मैले यस्तो समस्याहरू भोग्यो जुन कुरा मैले अगाडिभन्दा पछिको दिनमा झन् ठुलो समस्याहरू भोग्नु थाल्यो। जब म सेवकाई गर्छु भनेर हिँड्नु थाल्यो अनि त्यो दिनदेखि मेरो जीवनमा यस्तोसम्म समस्याहरू आउनु थाल्यो। मेरो प्रिय, म अब बाँच्दिनँ यो संसारमा, मलाई कसैले पनि नहेर्ने रहेछ, कसैले पनि वास्ता नगर्ने रहेछ, सबैले मलाई समस्या तनाव दिने रहेछ भनेर म मर्छु भनेर जङ्गलमा जाँदै थिएँ। अनि म जङ्गलमा जाँदै गर्दाखेरि त्यो समयमा म मर्छु भनेर प्रभुसँग रुनु थाल्यो, किनभने मसँग लाउनको लागि, खानको लागि, हिँड्नको लागि केही पनि कुराहरू थिएन। किनभने मैले ब्रसहरू कहिले दाउराले गर्दथ्यो, मैले नुहाउनको लागि तितेपातीले नुहाउने गर्दथ्यो, अनि कपडाहरू फाट्दथ्यो सिलाउनको लागि मैले गाउँको मान्छेहरूलाई सोधाएको दिनुहोस् न भनेर मैले उहाँहरूसँग मागेर मेरो फाटेको पाइन्टहरू सिलाएर हिँड्दथ्यो। अनि मैले सेवकाईमा हिँड्दै गर्दाखेरि मैले चर्चभित्रैबाट धेरै समस्याको कुराहरू भोगियो। अब मैले नामहरू व्यक्तिहरू तोकेर त म कहिले पनि भन्दिनँ, तर मैले यतिसम्म तनाव, यतिसम्म समस्या भोगेर हिँड्यो। म धेरैवटा दिनहरू भोक भोकै हिँड्दथ्यो, धेरैवटा दिनहरू मैले रोएर सिरानी भिजाउँथ्यो। म धेरैपल्ट रोएर चर्चमा बिताउने, धेरैपल्ट रोएर जङ्गलमा रुने, कहिले कहाँ कहिले कहाँ मैले आफ्नो मनको पीडालाई कस्तो कुनै पनि ठाउँमा पोख्ने ठाउँहरू थिएन। म यति धेरै रुँदै पीडामा हिँडिरहेको थियो। अनि एक दिन म जङ्गलमा गयो अनि जङ्गलमा गएर रुँदै रुँदै प्रभुसँग प्रार्थना गरिरहेको थियो। अनि यतिसम्म रुएर मैले प्रभुसँग प्रार्थना गरेँ, प्रभु अब मलाई यो संसारमा एक मिनट पनि बाँच्नु छैन, अब मलाई लानुहोस् तपाईँको घरमा, किनभने मैले यो संसारमा बाँच्नको लागि ठाउँ पाएन, किनभने मलाई मान्छेले खेदो गर्नु थाल्यो, पागल भनेर हेप्नु थाल्यो, कहिले के भन्ने, कहिले तिरस्कार गर्ने, भक्को नभएको आरोप लगाएर विभिन्न प्रकारको तनाव र टर्चरले गर्दाखेरि मलाई सुसाइड गर्नु मन थियो। तर मैले सुसाइड गर्नु सक्दैन थियो, किनभने म नरक जान्छ भन्ने मलाई एउटा डर थियो। त्यो कारणले गर्दा प्रभु मलाई उठाउनुहोस्, अब म यो संसारमा बाँच्नु छैन भनेर मैले जसै प्रार्थना गर्नु थालेँ। अनि प्रभुले मलाई यशैया 60:1 पदद्वारा बोल्नुभयो, उठ अनि प्रकाशमान हो, किनभने तेरो प्रकाश आएको छ भनेर प्रभुले भन्नुभयो। अनि म भित्र अचानक एउटा शान्ति आयो, अचानक म एउटा बाँच्ने आशा जागेर आयो। अनि त्यसपछिबाट मैले प्रभुसँग प्रार्थना गर्दै प्रार्थना गर्दै प्रार्थना गर्दै गयो। मैले धेरैवटा दिनहरू भोकै बिताएको थिएँ। कहिले हामी चामल उमालेर खान्थ्यौँ अनि धेरैवटा दिनहरू त हामीले भोजन पनि नखाइकन 2 दिन 3 दिनसम्म केही नखाइकन बस्थ्यौँ, कहीँ पानी मात्रै खाएर बस्दथ्यौँ। अनि यतिसम्म दुःख भोगेर सेवकाईको सुरुवातमा हिँड्दै थियो अनि हिँड्दै थियो अनि प्रार्थना गर्नु कहिले पनि छोडेन। तर पछिको दिनमा परमेश्वरले म मर्छु भनेर हिँडेको मान्छेलाई परमेश्वरले बचाउनु भयो। म मर्छु, अब मेरो जीवनमा केही पनि रहेनछ, म बाँच्नुको त अर्थ नै मैले पाएन, म बाँचेर के गर्नु, के काम म बाँचेर, किनभने मलाई कसैले माया गर्दैन, मलाई कसैले वास्तै त गर्दैन, म बाँचेर के मतलब त भनेर म मर्छु भनेर हिँड्न लागिरहेको थिएँ। तर परमेश्वरले मलाई यस्तो बहुमूल्य व्यक्तिमा परिवर्तन गर्नुभयो कि त्यो दिनसम्म मैले प्रार्थना गर्दाखेरि कोही बेला चङ्गाइ हुन्थ्यो, कोही बेला हुँदैन थियो। अनि त्यो एउटा दुःखको टाइममा परमेश्वरले मलाई जाँच्नु भएको रहेछ, तर मलाई थाहा थिएन। अनि त्यो समयबाट जसै म निस्किएर गयो, एक वर्षभन्दा धेरै लामो समयसम्म मैले त्यो दुःखहरू कष्टहरू भोगेर हिँड्यो, भोक भोकै रुँदै कराउँदै हिँड्यो। तर एक वर्ष पछाडिबाट बिस्तारै परमेश्वरले ढोकाहरू खोल्नुभयो अनि त्यो इलाकाबाट म बिल्कुलै अलग निस्किएर आयो। अनि परमेश्वरले मलाई निकाल्नु भयो। अनि निस्केर आइसकेपछि मेरो जीवनबाट वचनको लेभलहरू बढ्न सुरुवात भयो। मैले प्रार्थना गर्दाखेरि बिरामीहरू निको हुन थाल्यो, भूत आत्माहरू निस्किन थाल्यो, विभिन्न शक्तिशाली काम परमेश्वरले बिस्तारै गर्न सुरुवात गर्नुभयो। अनि म मेरो परमेश्वरलाई यतिसम्म धन्यवाद दिन चाहन्छु, किनभने मलाई संसारमा कसैले पनि त तुच्छ होस् त बाँच्नुको कारण छैन भनेर हिँड्दथ्यो। त्यो समयमा सेवकाईको सुरुवातमा हिँड्दै गर्दाखेरि मान्छेले मलाई पागल भनेर कहिले के आरोप लगाइदिने, कोही मान्छेले मलाई पाकेको खाना पनि बरु सुँगुरलाई हालिदिने तर मलाई नदिने गर्दथ्यो है। यतिसम्म दुःख भोगेर तिरस्कारलाई सहेर हिँडेको थियो। जसरी दाउदको जीवनलाई हेर्ने भने दाउदले पनि आफन्तैबाट चर्चभित्रको मान्छे साउल राजाबाट प्रभुको जनबाटै दुःख पाएको थियो। अनि म एकदमै याद गर्छु उसको घटनालाई, किनभने मैले त्यो समयमा थाहा पाएँ आफ्नै घरभित्र अनि आफ्नै मनभित्रको मान्छेले चोट दिँदाखेरि चाहिँ धेरै गाह्रो हुँदो रहेछ भनेर। अनि त्यो समयमा म त मर्छु भनेर हिँडेको मान्छे थिएँ, तर परमेश्वरले मलाई मानिसहरू बचाउनको निम्ति, जातिहरूलाई बचाउनको निम्ति परमेश्वरले मलाई खडा गर्नुभएको रहेछ, मलाई थाहा थिएन। अनि जब मैले प्रभुलाई एउटा बिन्ती गरेँ, प्रभु यदि तपाईँले मेरो जीवनबाट वास्तवमै अब तपाईँले काम गर्न सुरुवात गर्नुभयो भने म तपाईँको निम्ति जस्तो कष्ट पनि भोगेर हिँड्न सुरुवात गर्छु भनेर। अनि प्रभुको निम्ति हिँड्दै गर्दा, प्रभुको निम्ति जिउँछु भनेर हिँड्दै गर्दा धेरै कुराबाट अलग हुनु पर्यो। मैले धेरै कुराहरू बलिदान गर्नु पर्यो, आफ्नो इच्छाहरूलाई मार्नु पर्यो, आफ्नो घर परिवार त्यागेर सेवकाईमा निस्किनु पर्यो। धेरैवटा इच्छाहरू, जवान छु अझै पनि, अनि धेरैवटा इच्छाहरू हुन्छ लाउनको निम्ति, खानको लागि, हिँड्नको लागि, तर सबै इच्छाहरू जब मैले मारेर प्रभुको निम्ति जिउँछु भन्ने निर्णय गरेर म जब हिँड्यो अनि परमेश्वरले मेरो जीवनबाट शक्तिशाली कामको सुरुवात गर्नुभयो। मेरो प्रिय, तपाईँ पनि जीवनमा हारिसक्नु भएको होला, थाकिसक्नु भएको होला। मैले अघि नै भन्दै थिएँ, मसँग लाउनको लागि कपडा थिएन। मेरो साथीहरूले मलाई काठमाडौँको सामाखुसी भन्ने ठाउँमा सेकेन्ड ह्यान्डमा 20 रुपियाँ गोटाको कपडा किनेर दिनुभएको थियो वचन बोलेर लाउनको लागि। हुन त उहाँहरूले भएर नदिनु भएको होइन, तर उहाँसँग पनि नभएको कारणले गर्दाखेरि नै उहाँले जति सक्नुभयो त्यही अनुसार सहायता गर्नुभयो। अनि मैले त्यस्तो कपडा लाएर सेवकाईको सुरुवात गर्यो, फाटेको कपडा, टालेको कपडा सिलाएर, अनि म कतिपल्ट प्रार्थना गरेर भोक भोकै मैले धेरैवटा सेवकाईमा भोक भोकै आफ्नो यात्रालाई सुरुवात गर्यो। अनि मैले परमेश्वरको निम्ति आफ्नो जीवनबाट जतिसम्म सकेँ त्यतिसम्म सुरुवातमा गरेँ र अब पनि गर्छु र अझै पनि गरिरहेको छु। र म परमेश्वरको सेवकाईको निम्ति आफ्नो प्राण पनि दिन तयार भएर हिँडेको कारणले गर्दाखेरि मेरो जीवनमा धेरैवटा समस्या आयो, तर म कहिले पनि पछि हटिनँ। बाइबलमा एउटा ठाउँमा लेखिएको छ, परमप्रभुले धुलोबाट, खरानीबाट कङ्गालीहरूलाई निकाल्नुहुन्छ भनेर। अनि वास्तवमा एउटा खरानीबाट उठाउनुहुन्छ भन्नुको कारण चाहिँ के हो भने मैले पछि आएर यो कुरा बुझेँ, किनभने खरानी भनेको चाहिँ यस्तो कुरा हो जहाँ चाहिँ एउटा किरा पनि आएर बस्नु मान्दैन। तपाईँलाई थाहा होला, खरानी भनेको चाहिँ सकिसकेको अन्तिम अवस्था जहाँ चाहिँ एउटा किरा पनि आएर बस्दैन। अनि मेरो यस्तो जीवन भइसकेको थियो जहाँ चाहिँ मेरो परिवार, मेरो आफन्त, मेरो आफ्नो भन्नु कोही पनि छैन। प्रभुले पनि मलाई त्यागेको हो कि भन्ने मलाई महसुस हुन्थ्यो। अनि आत्मामा रुखो भएको, एक्लो भएको महसुस हुन्थ्यो। अनि मलाई लाग्थ्यो, त्यो पछिबाट मैले बुझेँ म चाहिँ एउटा खरानीमा रहेछु जहाँ चाहिँ मेरो मूल्य थिएन। सबैजना कोही पनि मेरो नजिक आउनु चाहँदैन थियो, कोही पनि मान्छेहरूले मलाई वास्ता गरेन, किनभने म एउटा खरानीको दर्जामा रहेछु। तर परमेश्वरले मलाई धुलोबाट उठाउनु भयो। भन्नुको मतलब चाहिँ परमेश्वरले कचराबाट, खराब ठाउँबाट, अर्थात् परमेश्वरले मलाई एउटा काम नलाग्ने ठाउँबाट उठाउनु भयो, निकाल्नु भयो, अनि उहाँले मलाई बनाउनु भयो। अनि परमेश्वरको वरदानको कारणले गर्दाखेरि आज म यो ठाउँमा छु। आज परमेश्वरको वरदानको कारणले गर्दाखेरि परमेश्वरले मलाई यहाँसम्म ल्याउनु भएको छ। अनि म मेरो परमेश्वरलाई धेरै धन्यवाद दिँदछु, परमेश्वरले मलाई उठाउनु भयो। अनि आज तपाईँ पनि यो सेवकाईको यात्रामा, सेवकाईको दौडानमा तपाईँले पनि यस्तै प्रकारको दुःखलाई भोग्नु भएको होला। तपाईँको परिवारमा पनि धेरै दुःख होला। मैले अघि नै भने मेरो परिवारमा यतिसम्म दुःख थियो। मेरो बुवाले लगभग 12-13 वर्ष, 14 वर्ष अगाडिको घटना, मेरो बुवा काठ काट्ने काम गर्नुहुन्थ्यो विदेश जानुभन्दा अगाडि, म बिग्रिएर हिँड्नुभन्दा अगाडि। अनि केही पैसाहरू हुन्थ्यो मेरो परिवारमा। त्यो समयमा यदि हामीले आलुको तरकारी तेल अनि भुटुन हालेर, तेल र अलिकति मसला हालेर खानु पायो भने पनि कति धेरै खुसी हुन्थ्यो। किनभने हामीले त्यो समयमा मेरो मम्मी, मेरो बाबा मम्मी त धेरैपल्ट चामल त्यसरी खान पाउनु भएन, मकैको भात पनि खान पाउनु भएन, ढेँडो पनि खान पाउनु भएन। त्यतिखेरको समयमा मकैको आँख्ला भन्छ, आँख्ला भनेको चाहिँ सुँगुरहरूलाई, वस्तुहरूलाई दिने, त्यो चाहिँ आँख्ला भनेको चाहिँ मकैको च्याख्ला, च्याख्ला होइन ल, आँख्ला भन्छ। त्यो चाहिँ आँख्ला भनेको चाहिँ भुस, मकैको भुस। अनि त्यो भुस पकाएर खानुहुन्थ्यो। अनि छक्रक्क परेको त्यो भुसलाई खाएर आफ्नो पेटलाई भर्ने काम गर्नुहुन्थ्यो। किनभने हामी यतिसम्म गरिब दुःखी अवस्थामा थियौँ। अनि हामी चाहिँ ढेँडो खाएर, मकैको पिठो खाएर हामी बसिने गर्थ्यौँ। अनि त्यो दुःखमा हामी थियौँ। तर म परमेश्वरलाई धन्यवाद दिँदछु, जब हामीले प्रभुलाई चिन्यौँ, जब परमेश्वरले हामीलाई सहायता गर्नुभयो, परमेश्वरले मिराकलको काम गर्नुभयो, परमेश्वरले शक्तिशाली काम गर्नुभयो, हरेक काममा हामीलाई बिस्तारै सफलताको कुराहरू देखाउन थाल्नुभयो। अहिले हाम्रो घर परिवार घराना त्यो ठाउँबाट निस्केर अहिले हामी तराईको ठाउँमा आएको छौँ र इटहरीदेखि थोरै भित्र हाम्रो घर परिवार छ, मेरो परिवार हुनुहुन्छ। अनि मेरो बुवा आमा भाइ बहिनी सबैजना हुनुहुन्छ। अनि उहाँहरू अहिले त्यहाँ हुनुहुन्छ। अनि अहिलेको समयमा परमेश्वरले धेरै सहायता गर्नुभयो र आज तपाईँ पनि यसरी नै हरेस खानु भएको छ जीवनमा भने जीवनमा कहिले पनि हरेस नखानुहोस् मेरो प्रिय। तपाईँलाई लाग्छ होला मेरो सुदिन कहिले पनि फर्किएन, मेरो दिन कहिले पनि आएन, मैले जति प्रार्थना गर्दा पनि सुनवाई भएन भनेर। तर प्रभुमा यतिसम्म विश्वासयोग्य हुनुहोस् कि तपाईँ सबै कुराहरू सकियोस्, तपाईँले लाउने कुरा, तपाईँले खाने कुरा, तपाईँ रुँदै हिँड्दै होला, तपाईँलाई मान्छेले पागल भनिराखेको होला, तपाईँ समस्यालाई बोकेर हिँडिराख्नु भएको होला। अनि तपाईँले आफूले सकेसम्म सबै कुरा प्रभुको निम्ति दिन सुरुवात गर्नुहोस्। अयुबको जीवनमा पनि त्यो घटनाहरू भएको थियो। अयुबले सबै कुराहरू समर्पण गर्यो, धन सम्पत्ति, परिवार, श्रीमती, छोराछोरी सबै कुराहरू गुमायो। उसले आफ्नो शरीर पनि गुमायो, उसले आफ्नो शरीरको बाहिर सबै किराले स्याउ स्याउ खायो, उसले सबै कुराहरू गुमायो। तर ऊ प्रभुमा विश्वासयोग्य हुन कहिले पनि छोडेन। अनि परमेश्वरले त्यो विश्वासयोग्यतालाई देखेको कारणले गर्दाखेरि परमेश्वरले दोब्बर रूपमा आशिष दिनुभयो। मेरो प्रिय, हिजोको दिनमा मलाई गाउँमा कसैले पनि पत्याउँदैन थियो, कसैले पनि मतलब गर्दैन थियो। तर आज धेरै मान्छेहरूले मेरो भ्यालुलाई बुझ्दछ अनि धेरै मान्छेहरूले मलाई वास्ता गर्दछ, धेरै मान्छेहरूले मलाई माया गर्नुहुन्छ। अनि म एउटै कुरा विश्वास गर्दछु, परमेश्वरको कारणले गर्दाखेरि आजसम्म म यो ठाउँमा छु। परमेश्वरले नै मलाई बनाउनु भयो, परमेश्वरले मलाई बचाउनु भयो, परमेश्वरले मलाई यो ठाउँसम्म ल्याउनु भएको कारणले गर्दाखेरि म धेरै आशिषित अनि धेरै गर्वलाई महसुस गर्दछु। म परमप्रभुप्रति धेरै गर्व गर्दछु। अनि तपाईँ यो अवस्थामा हुनुहुन्छ भने जीवनमा कहिले पनि नडराउनु, सबै कुराहरू सकिएर जाला, तर तपाईँको आत्माले एउटै कुरा भन्नुहोस्, प्रभु मेरो सबै कुरा मैले गुमाए तापनि म तपाईँलाई कहिले पनि गुमाउने छैन। मैले संसारको सबै कुरा त्यागेँ, सबै कुराहरू मेरो जीवनको सकिएर गयो, तर पनि म तपाईँलाई छोड्ने छैन। म तपाईँलाई पक्रिराख्नेछु, म तपाईँलाई अँगालिराख्नेछु। परमप्रभुलाई कहिले पनि नछोड्ने निर्णय गर्नुभयो भने, परमेश्वरलाई कहिले पनि नत्याग्ने, म तपाईँमा विश्वासयोग्य भएर म बाँचुन्जेलसम्म तपाईँको सेवकाई गर्छु भनेर तपाईँ हिँड्नु भएको छ भने, विश्वासयोग्य भएर परमेश्वरमा हिँड्नु भयो भने मेरो प्रिय, परमेश्वरले तपाईँलाई गरिबीबाट उठाउनुहुन्छ, परमेश्वरले तपाईँलाई समस्याबाट उठाउनुहुन्छ, परमेश्वरले तपाईँको खाँचो, तपाईँको अभावलाई पुरा गर्न सुरुवात गर्नुहुन्छ। मेरो प्रिय, सबै कुराको उत्तर सुरुवातमा आउँदैन, बिस्तारै आउँछ। धैर्यता गर्न सिक्नुपर्छ मेरो प्रिय। तपाईँ अनि मलाई बनाउनु छ भने परमेश्वरले हामीलाई धेरैवटा जाँचमा लानुहुन्छ। अनि जाँच भनेको चाहिँ हामीले स्कुलमा त हामीलाई जाँचहरू सजिलो आउँछ, किनभने हामीले जुन विषयमा पढेको छौँ त्यही विषयमा एक्जाममा क्वेसनहरू आउँदछ। तर परमेश्वरले जब जाँच्नुहुन्छ तब हामीले सोचेको पनि हुँदैन, हामीसँग कुनै पनि एन्सरहरू हुँदैन प्रभुलाई दिनको लागि। हामी के हो, किन यस्तो भएको एउटा प्रश्नको प्रश्नमै जीवन जिइरहेका हुन्छौँ। अनि परमेश्वरले यस्तो जाँचहरू दिँदै गर्दाखेरि हामी फेल भएनौँ, अर्थात् हामी प्रभुमा निरन्तर विश्वास योग्यताको साथमा निरन्तर प्रभुमा हिँड्यौँ भने परमेश्वरले हाम्रो विश्वास योग्यतालाई जुन दिन देख्नुहुन्छ, जुन दिन हामी पास हुन्छौँ अनि परमेश्वरले हाम्रो जीवनको खुड्किलालाई सुरुवात गर्नुहुन्छ। उहाँले आर्थिक जुटाउने बाटोहरूलाई खोल्नुहुन्छ। उहाँले नयाँ पैसा, नयाँ सुरुवात, नयाँ सेवकाई, नयाँ शक्ति, नयाँ सामर्थ्यमा परमेश्वरले तपाईँ अनि मलाई डोर्याउन थाल्नुहुन्छ मेरो प्रिय। यस कारणले गर्दा जीवनमा कहिले पनि हरेस नखानुहोस्। तपाईँ लड्नु होला, टुक्रिनु होला, तपाईँ टुक्रा टुक्रा भएको होला, तपाईँको हृदय छिया छिया भएको होला, तर परमेश्वरले तपाईँलाई जब जोड्न सुरुवात गर्नुहुन्छ, तपाईँभित्रको छुट्टै आनन्द, तपाईँभित्र परमेश्वरले छुट्टै प्रकारको शक्तिलाई लिकन आउनुहुन्छ मेरो प्रिय। र आज यो घडीमा तपाईँलाई यही कुरा भन्न चाहन्छु कि परमेश्वरले कहिले पनि त्याग्नुहुन्न। पवित्र आत्मा ढुकुरको स्वरूपमा आउनुभयो भने ढुकुरको एउटा गुण यस्तो हुन्छ, मैले प्रायः जसो भनिराखेको हुन्छु, उसले आफ्नो जोडीलाई अथवा उसले आफ्नो पोथी अथवा भालेलाई उसको जीवनसाथी मरेर गए तापनि उसले कहिले पनि अर्को विवाह गर्दैन। भन्नुको मतलब चाहिँ एउटा यस्तो गहिरो उदाहरण छ कि यहाँनिर संसारको सबै कुराले हामीलाई छोडेर गए तापनि पवित्र आत्माले हामीलाई कहिले पनि छोड्नुहुन्न, पवित्र आत्माले हामीलाई कहिले पनि त्याग्नुहुन्न मेरो प्रिय। हामीलाई लाग्छ मलाई सबैले त्याग्यो, मलाई सबैले छोड्यो, मेरो प्रार्थनाको सुनवाई हुनु छोड्यो, म बाँचेर के अर्थ? तर म तपाईँलाई भन्न चाहन्छु मेरो प्रिय, पवित्र आत्माले कहिले पनि छोड्नुहुन्न। पवित्र आत्माले हामीलाई अँगालिराख्नु भएको हुन्छ, हेरिराख्नु भएको हुन्छ। अनि परमेश्वरले तपाईँको दुःखलाई हेर्नु भएको छ मेरो प्रिय। परमेश्वरको नजर पापी, धर्मी र पृथ्वीभरि रहिरहन्छ। उहाँको नजरबाट कुनै पनि कुरा र कहिले पनि कोही पनि लुक्नु सक्दैन। यसको मतलब चाहिँ परमेश्वरले तपाईँको दुःखलाई हेर्नु भएको छ। तपाईँलाई लाग्छ होला मेरो दुःख कसले देख्छ भनेर, तर तपाईँले यो कुरा बुझ्नुहोस् कि परमेश्वरले तपाईँलाई हेरिराख्नु भएको छ। परमेश्वरको नजरबाट हामी लुक्न सक्दैनौँ। यसको मतलब परमेश्वरले हामीलाई हेर्नु भएको छ। परमेश्वरको नजरमा हामी सही छौँ, असल छौँ, परमेश्वरको नजरमा हामी ठिक भएर हिँडेका छौँ भने म तपाईँलाई भन्न चाहन्छु मेरो प्रिय, तपाईँ समस्यामा होला, खाँचोमा होला, परमेश्वरले तपाईँलाई निश्चय नै उठाउनुहुन्छ, निश्चय नै बनाउनुहुन्छ। मलाई गाउँको मान्छेहरूले मर्छ यो मान्छे काम लाग्दैन भनेर सबैले सोचेको थियो। अनि मान्छेले हेर्दै गर्दाखेरि ममा कुनै पनि आशा देख्ने एउटा कारण थिएन। म सबैभन्दा बिग्रिएको, मेरो मम्मीलाई मैले सबैभन्दा धेरै गाली गर्थ्यो, मेरो मम्मीलाई मैले सबैभन्दा धेरै श्राप दियो, मेरो परिवार मरोस् भनेर चाहन्थ्यो। तर आज मेरो हृदय यस्तो छ कि मेरो परिवार मेरो निम्ति धेरै महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ। मेरो परिवार मलाई चाहिन्छ, मेरो घर घरानाको मलाई धेरै याद आउँछ अनि माया लाग्छ। किन? किनभने परमेश्वरले मेरो हृदयलाई परिवर्तन गर्नुभयो मेरो प्रिय। म संसारको निम्ति जिउँदै थिएँ, संसारको नसापानी मोज मजामा हिँडिरहेको थिएँ, गाँजा खाएर पागल भएर घन्टौँ घन्टौँ बेहोस भएर कहिले खोला कहिले कहाँ सुतेर हिँड्दथेँ। तर परमेश्वरको अनुग्रहको कारणले, परमेश्वरले मलाई बनाउनु भएको कारणले गर्दाखेरि आज मेरो प्रिय म परमेश्वरको निम्ति काम गर्न सक्ने भएको छु। म आफ्नै बल बुद्धिले होइन, तर परमेश्वरले मलाई चलाउन सुरुवात गर्नुभयो। अनि आज म तपाईँलाई भन्न चाहन्छु, संसारको सबैले तपाईँलाई त्याग्यो होला, संसारको सबै मान्छेले तपाईँलाई गलत भन्छ होला, तर प्रभुको नजरमा तपाईँ सही हुनुहुन्छ भने एक दिन अवश्य तपाईँको दिन आउँछ, एक दिन अवश्य तपाईँको पनि मौका अनि पालो आउँछ मेरो प्रिय। परमेश्वरले तपाईँलाई कहिले त्याग्नुहुन्न, उहाँले तपाईँलाई अवश्य डोर्याउनुहुन्छ म तपाईँलाई भन्न चाहन्छु। र आजको मेरो जीवन गवाहीबाट निश्चय नै तपाईँ आशिष हुनुभएको छ होला। र आउँदो दिनमा हामी यसरी नै परमेश्वरको वचनलाई हामी हेर्ने नै छौँ। र तपाईँहरू सबैजनाले सब्सक्राइब गरेर मात्रै जोडिनु होला अनि आफ्नो जीवन गवाही तपाईँलाई के कस्तो लाग्यो सो प्रतिक्रिया दिएर मात्रै जानुहुनको लागि अनुरोध गर्न चाहेँ। सबैजनालाई धन्यवाद, हेरेर साथ दिनुभयो, तपाईँहरूको माया सबै कुराको लागि तपाईँलाई धन्यवाद भन्दै परमेश्वरलाई महिमा भएको, सबैजनालाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। धन्यवाद सबैजनालाई, जय मसिह।